बालेन सरकारले नागरिकहरूलाई सहज र छरितो सेवा उपलब्ध गराउन राजधानी र सवारी चालक अनुमति पत्र लाइसेन्स घरमै पुर्याउने काम सुरु गरेको छ, जसको यति बेला निकै प्रशंसा भइरहेको छ। दर्शकवृन्द, छोटो समयमा बालेन सरकारले गरिरहेका पछिल्लो समयका गतिविधिहरू तपाईँलाई कस्तो लागिरहेको छ? आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। सक्छौ राजालाई सम्मान गर, सक्दैनौ राजालाई अपमान नगर, नत्र तिमीहरू पनि सकिनेछौ जसरी अरू सकिए। यति बेला सामाजिक सञ्जालमा राजावादी, राष्ट्रवादी, हिन्दूवादी जसले राजा चाहन्छन् ती व्यक्तिहरूले सामाजिक सञ्जाल र वालहरूमा यस्ता खालका अभिव्यक्तिहरू दिइरहेका छन्, जसको निकै चर्चा भइरहेको छ र पछिल्लो समयमा राजा र राष्ट्रपतिको विषयमा पनि निकै बहस हुन थालेको छ। तपाईँलाई के लाग्छ, के बालेन सरकारले संविधान संशोधन गरेर नेपालमा राज संस्था पुनर्स्थापना गर्न सक्ला? गगन थापासँग 3 अर्ब रुपियाँ रहेको काङ्ग्रेसका अर्का नेताको दाबी। दर्शकवृन्द, सुधारेको काङ्ग्रेसका सभापति गगन थापासँग 3 अर्ब रुपियाँ भएको चर्चा आइरहेको छ। यति बेला स्रोत के हो भन्दै सामाजिक सञ्जालमा चर्चा परिचर्चा पनि भइरहेको छ, किनकि काङ्ग्रेसका नेता कान्छाराम तामाङले गगन थापासँग 3 अर्ब रुपियाँ रहेको दाबी समेत गरेका छन्, जसमध्ये चुनावमा 1 अर्ब गगन थापाले खर्च गरेको र अहिले उनीसँग 2 अर्ब रुपियाँ बाँकी रहेको उनले भिडियो मार्फत दाबी गरेका छन्, जुन भिडियो यति बेला सामाजिक सञ्जालमा निकै चर्चा भइरहेको छ, जुन भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको। बालेन सरकारलाई दुर्गा प्रसाईको चेतावनी, एक हप्ताभित्रमा पेट्रोलियम पदार्थको मूल्य नघटाए आन्दोलन गर्ने घोषणा। केही दिन पहिला बालेन सरकारको जय जयकार गरेका प्रसाई एकाएक अन्य देशको तुलनामा नेपालमा पेट्रोलियम पदार्थको मूल्य धेरै देखेपछि चेतावनी समेत दिएका छन्। के बालेन सरकारले एक हप्ताभित्रमा नेपालमा पेट्रोलियम पदार्थको मूल्य घटाउला? तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोला। राजस्व तिरेको 2 वर्षसम्म पनि लाइसेन्स नपाउने देशमा अब 24 घण्टाभित्रमा लाइसेन्स पाउने भएको छ। ओली, प्रचण्ड र देउवाले ध्वस्त पारेको नेपालको प्रणालीलाई बालेन सरकारले सुधार गर्दैछ। यति मात्रै होइन, जनताको जीवनस्तरसँग जोडिएका सरकारी सेवालाई छिटो, छरितो र पारदर्शी बनाउन बालेन सरकार लागेको देखिन्छ।